नेपाल सरकारको यो जल तथा मौसम विज्ञान विभागले एक साता अगावै यो पूर्वानुमान गरे अनुरूप सशस्त्र प्रहरी बल नेपाल यो विपद व्यवस्थापनको लागि, विपद उद्धारको लागि तयारी अवस्थामा रहेको जुटेको थियो। मनसुन पूर्व तयारी तथा प्रतिकारी कार्ययोजना 2082 अन्तर्गत रहेर सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण जनशक्तिहरूलाई स्ट्यान्ड बाई तैनाथी गरिएको थियो। त्यसै अनुरूप हरेक युनिटबाट कम्तीमा पनि 35 जना एउटा सेनामुख सरहको फौज चाहिँ विपद उद्धारमा परिचालन गर्नको लागि तयारी अवस्थामा तैनाथी राखिएको थियो। कुल नेपालभर 7615 जनशक्तिलाई हामीले तयारी अवस्थामा राखेका थियौँ, जसमा 135 जना गोताखोर र 3900 जना चाहिँ विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति रहेका थिए। त्यस्तै गरी देशका विभिन्न ठाउँमा 33वटा मोटरबोट र 96वटा ऱ्याफ्ट बोट गरी 129वटा बोटलाई चाहिँ यो विपद प्रोन इलाकामा तैनाथी गरिएको थियो र 8वटा मास क्याजुअलिटी भेहिकल, 8वटा ए क्लास एम्बुलेन्स, 10वटा आइआरटी एम्बुलेन्सलाई पनि विभिन्न स्थानमा तैनाथी गरिएको थियो। त्यस्तै गरी सशस्त्र प्रहरी बल नेपालसँग रहेका 13वटा हेभी इक्विपमेन्ट्सहरूलाई स्थानीय प्रशासन, स्थानीय निकायसँगको समन्वयमा परिचालन गर्ने व्यवस्था मिलाइएको थियो। त्यस्तै गरी 26वटा मनसुन प्रतिकार्य बेसहरू, 9वटा विपद व्यवस्थापन बेसहरू मार्फत चाहिँ सशस्त्र प्रहरी बल नेपालका दक्ष जनशक्तिहरू परिचालन भएका थिए। यसका अलावा समुदायलाई पनि विपद व्यवस्थापनमा परिचालन गर्नुपर्छ, समन्वयमा काम गर्नुपर्छ भन्ने उद्देश्यले सशस्त्र प्रहरी बल नेपालले 1,68,695 जना विपद सूचकहरूलाई पनि यस विपद व्यवस्थापनमा हामीहरूले चाहिँ समन्वय गरेर कार्य गरिरहेको अवस्था छ। त्यस्तै गरी 990 जना तालिम प्राप्त समुदाय विपद स्वयंसेवकहरूलाई पनि हामीहरूले समन्वयात्मक रूपमा कार्य गरिरहेका छौँ, उहाँहरूलाई पनि परिचालन गरिरहेका छौँ। हिजो असोज 18 गतेदेखि जुन किसिमको यो मनसुनको चाहिँ अलिकति असर देखियो, त्यसमा सशस्त्र प्रहरी बल नेपालले विशेष गरी काठमाडौँ, रौतहट, झापा, इलाममा चाहिँ उत्कृष्ट कार्यहरू गरिरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को बल्खु स्थित चाहिँ बागमती खोला आसपासमा बसोबास गर्ने 100 जना सुकुम्बासीहरूलाई जनविकास मावि बल्खुमा स्थानान्तरण गरिएको छ। त्यस्तै गरी रौतहट गजुरा नगरपालिका 5 हरिपुरमा डुबानमा रहेका 19 घरधुरीका 75 जनालाई स्थानीय जागृति आधारभूत माविमा स्थानान्तरण गरिएको छ। त्यस्तै गरी झापा जिल्ला झापा गाउँपालिका 2 सुगा बथानमा 51 घरमा पानी पसेकोले ऐजन स्थित कुवाडी माविमा त्यहाँका चाहिँ स्थानीयहरूलाई चाहिँ स्थानान्तरण गरिएको छ। त्यस्तै गरी झापा गौरीगञ्ज गाउँपालिका 1 झोरा बस्तीमा 105 घरमा पानी पसेकोले उक्त घरमा बसोबास गर्ने मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। र 18 गते बिहानदेखि विपद उद्धारमा सशस्त्र प्रहरी बल नेपालका चाहिँ विभिन्न युनिटहरूबाट 9346 जना परिचालन भएका छन्। इलामको हकमा इलामको इलाम नगरपालिका, मान्सेबुङ गाउँपालिका र सूर्योदय नगरपालिकामा गरी कुल 160 जना सशस्त्र प्रहरी कर्मचारीहरू अहिले विपद उद्धारमा परिचालन भएको अवस्था छ। सशस्त्र प्रहरी बल नेपालले विपद सूचकहरू र समुदाय विपद स्वयंसेवकहरूलाई पनि चाहिँ समावेश गर्दै हामीहरूले केन्द्रबाट पनि उहाँहरूलाई समन्वय गरिरहेको अवस्था छ। हिजो बिहानदेखि सशस्त्र प्रहरी बल नेपालले जनप्रतिनिधिहरूलाई पनि सम्पर्क गरेर त्यहाँको स्थिति बुझेर विपद उद्धारमा परिचालन भएको छ। 266 जना वडाध्यक्षज्यूहरूलाई सम्पर्क गरिएको छ। त्यस्तै गरी विपद सूचकहरू 385 जना विपद सूचकहरूलाई चाहिँ हामीहरूले केन्द्रबाट सम्पर्क गरेर स्थान विशेषमा चाहिँ हाम्रो आवश्यकता के छ, हामीले गर्नुपर्ने काम के हो भन्ने सन्दर्भमा समन्वय गरेर सशस्त्र प्रहरी बल नेपाल परिचालन भइरहेको विद्यमान अवस्था छ।